दर्शकबिन नमस्ते। सदाझैँ आज पनि हामी तपाईहरुमाझ भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर उपस्थित भइसकेका छौँ। तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हाल्ने भुन्टी तथा कान्छी सिरियलको नयाँ रिभ्यू भागहरू तपाईहरुमाझ छिटो नै ल्याउनेछौँ भन्दै अब पनि यसै रिभ्यूतर्फ लागौँ। हो दर्शकबिन, भुन्टी र भूपेन्द्रको जीवनमा एकदम नराम्रो घटना घटेको छ। उनीहरू धेरै ठुलो सपना बोकेर सहरमा गएर खुसी साथ जीवन बिताउने आशा लिएर उनीहरू गाउँबाट, गाउँको घरबाट बुवाआमा सारा परिवारसँग उनीहरू बिदा मागेर उनीहरू सहरमा आफ्नो बिजनेस सम्हाल्नलाई, आफ्नो कम्पनीको काम गर्नलाई भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई लिएर, आफ्नो भाइलाई पनि लिएर उनले सहरतर्फ आउने क्रममा उनलाई बाटोमा केही नचिनेका गुन्डाहरूले भूपेन्द्रमाथि ठुलो आक्रमण हुन्छ। त्यहाँ भूपेन्द्रलाई लाठी प्रहार हुन्छ र भूपेन्द्र बेहोस भएर ढल्न पुग्छन् र भुन्टी र भूपेन्द्रको साथमा उनीहरूलाई बचाउने कोही पनि हुँदैनन्। एकदमै उनीहरूलाई एकदम मरणासन्न हुने गरी कुटपिट हुन्छ। भूपेन्द्रलाई एकदम लातै लातले लट्ठीले हानेर उनलाई बेहोस बनाउँछन् र भुन्टीलाई पनि धकेलेर ढुङ्गामा बजारिए पनि उनको हिम्मत भनी हारिनन्। उनले आफ्नो श्रीमानलाई कसरी हुन्छ त्यहाँबाट तुरुन्तै अस्पतालसम्म लगेर उपचार गराउन उनको सोच आउँछ र हतार हतार उनले गुहार गुहार भन्छन्, यताउता गर्छिन्, तर उनको नजिकैबाट दुईजना भाइहरू आएर भूपेन्द्रलाई गाडीमा हालिदिन्छन् र भुन्टीले आफैले कारलाई ड्राइभ गरेर अस्पतालसम्म लगेर उनले उपचार कार्य सुरु गर्न खोज्छिन्। तर अस्पतालमा पनि पैसाको अभावले गर्दाखेरि उपचारमा ढिलाइ हुन्छ र छिटोभन्दा छिटो पैसा 25,000 जति डिपोजिट गर्नुहोस् बल्ल मात्रै तपाईँको श्रीमानको उपचार हुन्छ भनेपछि भुन्टीलाई एकदम आपद विपद पर्छ र उनले देवर बाबुलाई फोन गर्छिन् र देवर बाबुले पनि फोन उठाउनुहुन्न र त्यसपछि उनले घरमा बुवालाई, ससुरा बुवालाई फोन गर्छिन् र ससुरा बुवाले फोन तुरुन्तै उठाएर आफ्नो छोरी भूमिकालाई छिटोभन्दा छिटो क्युआर पठाइदिएछन् भाउजूले, त्यसमा पैसा ट्रान्सफर गरिदिए भनेपछि भूपेन्द्रको एकदम राम्रोसँग उपचार हुन्छ र नमस्ते मेट्रो अस्पतालमा भूपेन्द्रको उपचार भइरहेको छ। भूपेन्द्रको त्यस्तो अवस्थाको कुरा सुनेपछि घरमा पनि भूपेन्द्रको बुवाले म पनि आउँछु छोरोलाई उपचार गराउन, हेर्न भेट्न भनेर उनी पनि तुरुन्तै बिहानै छोरोलाई भेट्न गाउँबाट सहरतर्फ मेट्रो अस्पतालतर्फ निस्किन्छन् र भुन्टीले पनि धेरै रिक्वेस्ट गर्दा गर्दा नर्सले उनलाई एकैछिन भेट्नु है भनेर पठाएको बेलामा भूपेन्द्रको बुवा पनि तुरन्त त्यतिखेर नै आइपुग्छन्। त्यसै बेलामा भूपेन्द्रको पनि होस आएको हुन्छ। उनले आँखा खोल्छन् र त्यति भुन्टु भनेर बोलाउँछन् र त्यति भनिसकेपछि भुन्टी पनि धेरै खुसी हुन्छन्। आफ्नो श्रीमान बेहोस अवस्थामा त्यसै गरी ल्याएको थिइन्। आफ्नो श्रीमान बिरामी हुँदाखेरि कुन चाहिँ नारीको मन नदुख्ला र कसलाई नै चिन्ता नहोला र। हो दर्शकबिन, भुन्टीलाई पनि एकदम चिन्ता भएको थियो, एकदम डर लागेको थियो, तर पनि उनले हिम्मत हारिनन्। त्यस्तो एकान्त घनघोर जङ्गलबाट गुन्डाहरूले कुटेको ठाउँबाट पनि उनले ल्याएर भूपेन्द्रको उपचार गरिन् र भूपेन्द्रको होस आइसकेको छ। भुन्टी एक महान असल श्रीमती हुन्। उनले आफ्नो श्रीमानलाई मृत्युको मुखबाट बचाएकी छन्। उनले समयमै आफ्नो श्रीमानको उपचारमा ढिलाइ गरिनन्। तुरुन्तै उनले अस्पतालमा ल्याएर डाक्टरसँग हारगुहार गरेर घरसम्म फोन गरेर उनले पैसा मगाएर छिटोभन्दा छिटो भूपेन्द्रको उपचार गरेर स्वास्थ्यमा सुधार भएको छ। अहिले भूपेन्द्र होसमा आएका छन् र बोल्ने, भुन्टु भन्ने, बुवा भन्ने अनि सबै कुराहरू सम्झना उनलाई भइसकेको छ। भूपेन्द्रले आफूमाथि हमला गर्ने ती मान्छेहरू को रहेछन् त, एक्कासी मलाई किन हाने, केही कुराहरू नगरी एक्कासी मलाई किन हाने, मसँग के दुश्मनी रहेछ तिनीहरूको, मैले त कसैलाई पनि नराम्रो गरेको छैन, तिनीहरूलाई पनि मैले बदला लिएरै छाड्नुपर्छ भनेर भूपेन्द्रको मन मस्तिष्कमा पनि त्यो सोच आइसकेको छ। भूपेन्द्रको बुवाले आफ्नो कान्छो छोरो भीमलाई पनि फोन गरेर दाजु बिमारी भएको कुरा तँलाई थाहा छैन, त कहाँ छस्, के गरेछस्, किन भाउजूको फोन उठाएको छैनस् भनेर हप्काइ दप्काइ गरेर उनलाई दाजुलाई केही गुन्डाहरूले हानेर बेहोस अवस्थामा पारेका छन् र हामी अस्पतालमा छौँ, त तुरन्त छिटोभन्दा छिटो नमस्ते मेट्रो अस्पतालमा आइज त भनेर बोलाउनु।
भएको छ र भीम पनि तुरुन्तै त्यही मेट्रो अस्पतालमा आएर दाजुलाई भेटेका छन्। अब भने परिवारमा एकजुट भएका छन्। अब भने भूपेन्द्रको स्वास्थ्य पनि एकदम सुधार भएको छ र डाक्टरले पनि साँझ पहर तपाईँको छोराको डिस्चार्ज गरिदिन्छु, घर लिएर जान सक्नुहुन्छ भनेर भनिसकेका छन्। हो, यो एकदमै खुसीको कुरा हो। भूपेन्द्र एकदमै त्यस्तो अवस्थाबाट नै उनी एकदम राम्रो भएका छन्। अब स्वास्थ्यमा सुधार भएको छ, उनको घाउहरू निको भइसकेको छ। उतातिर घरमा भूमिका र आमा एक्लै छोडेर बुवा भूपेन्द्रलाई भेट्न आएका थिए। त्यही मौका छोपेर भूमिकाले भने आमासँग झगडा गरेर त्यही पहिलाको बोयफ्रेन्डसँग उनी रातभरि कुरा गरेर म सहरसम्म भेट्न आउँछु, मेरो दाइ भाउजू पनि सहरमै हुनुहुन्छ भनेर उनले मलाई भेट्न आउनु, मलाई लिन आउनु भनेर रिक्वेस्ट गरेकी थिइन्। उनको भूमिकाको बोयफ्रेन्ड पनि उनलाई लिनलाई गाउँसम्म गएका थिए र बाइकमा उनले बसालेर उनले हक्काएर हुत्याएर ल्याउने क्रममा बाइक दुर्घटनामा पर्छ, तर उनीहरूको भाग्यवश उनीहरूलाई केही पनि हुँदैन। उनीहरू एकछिन त थला नै पर्छन् र उठ्नै सक्दैनन् र गाउँका सारा मान्छेहरूले आउँछन्, हेर्छन् र थुक्क यिनीहरूको जुनी एक्कासी पुरानो बाइकमा केटी हाल्न पायो भने त यिनीहरूले यस्तरी हिँड्ने, हुत्याउने, उडाउने बाइकलाई। भूमिकाको ती जोडीलाई उठाउन जाने, बचाउन जाने त कहाँ कहाँ ती गाउँलेहरूले उनीहरूलाई थर्काउँछन् र खिल्ली उडाउँछन्। अनि उनीहरू बल्ल बल्ल उठेर त्यसपछि उनीहरू सहरतर्फ लाग्छन्। भने पूर्णिमाको बुवाको सोच बदलिसकेको छ। अब भने पूर्णिमालाई यहीँ छोड्नुपर्छ। पूर्णिमा माथि घरको छतमा गएर निस्किन, अब के गर्ने, मलाई म बाहिर बस्दा बस्दा म बुढो मान्छेलाई धेरै जाडो भइसक्यो, जाम भो भनेर त्यो नयाँ ज्वाइँलाई भनेका छन्। हस् हुन्छ जाम ससुरा बुवा भनेर उनले त्यो टोकलेको घरबाट केही पर त जान्छन्। जाँदा जाँदै बाटोमा उनीहरू विश्राम गर्छन्। त्यही क्रममा उनीहरू एक आपसमा भनाभन गर्छन्, झगडा गर्छन्। मैले त यहाँ आइसकेपछि त्यो पूर्णिमा घरको माथि छतमा थिए, त्यहाँबाट अब तल झर्छे, जाम, त्यसलाई अब जसरी जुनसुकै हालतमा पनि लानुपर्छ। म यत्रो दिन एक हप्ताभन्दा धेरै भइसक्यो त्यही बेहुलीको खोजीमा हिँडेको, म अब खाली हात कसरी जाउँ, मैले बेहुली लिएरै जानुपर्छ घरमा। मैले खाली हात गएँ भने गाउँ समाजले मलाई घरबाट के भन्छन् भन्नुहोस् त बुवा भनेर उनले त्यस्तो कुरा गर्छन्। तर पूर्णिमाको बुवाले भने मैले कसो गरी मेरो छोरी मिलाइदिउँ त तपाईँलाई, ऐने जाम अब छोडिदिनुहोस् बुवा भन्नेको होइन तपाईँले, अब मेरो छोरी त्यही टोकलेसँग मिलिसकी त्यहीँ बस्छे, अब हुन्दिनुहोस् भनेर भन्दाखेरि त्यो नयाँ ज्वाइँ फेरि एकदमै गर्जित हुन्छन्, रिसाउँछन्। मलाई जसरी भए पनि मलाई केटी चाहियो, कि अर्कै केटी मिलाइदिनुहोस् कि त तपाईँको छोरी नै मलाई हुनैपर्छ, जसरी भए पनि म एउटा बेहुली त लिएरै जाने हो घर भन्छन्। हुँदै हुन्न, मैले कहाँबाट मिलाइदिउँ भनेर भन्दाखेरि ती बुवाले उनीहरू एक आपसमा भनाभन हुन्छ र ठुलो झगडा हुन्छ र त मार्छु त बुढालाई, तेरो यो ज्वाइँलाई, तेरो छोरीको शाखा सन्तानलाई पनि मैले भुट्छु भनेर उनले त्यस्तो धम्की दिँदाखेरि लौ भुट, तेरो के गर्न सक्छस् तैँले भन्दाखेरि उनीहरू हानाहान गर्छन् र दाउराले उनको त्यो टोकल पूर्णिमाको बुवाको थाप्लोमा हान्न खोज्दा फेरि एक्कासी पुरानो ज्वाइँ टोकले आएर बचाउँछन् र टोकलेलाई पनि हान्न खोज्छन् र त्यस बेलामा पूर्णिमा पछाडिबाट आएर ठुलो चिरपटले त्यसको थाप्लोमा हानेर उनलाई घुद्रुके ढालेर बेहोस पार्छन्। अब भने पूर्णिमाको बुवा पनि एकदम खुसी हुनेछन् र पूर्णिमा र टोकलेको बिचमा बुवा पनि अब एकदम राम्रोसँग पुरानो ज्वाइँ टोकले र पूर्णिमाको सम्बन्धलाई पनि एकदम उहाँले फेरि स्वीकार्नु हुनेछ र फेरि अब एकछिन दुई चार दिन पूर्णिमाकै घर गएर बस्नुहुनेछ। अब भने उनीहरू एकदम मिलेर बस्नेछन् भनेर हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ भुन्टी सिरियलमा हेरेअनुसार? अब तपाईँलाई के कस्तो आफ्नो मनमा लागेको मिठो जिज्ञासा हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।